शान्तिका अग्रदूत, एसियाका तारा तथा बौद्ध धर्मका प्रवर्तकका रूपमा परिचित भगवान गौतम बुद्धको जन्म नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको हो। आजको भिडियोमा हामी भगवान गौतम बुद्धको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। भगवान गौतम बुद्धको जन्म ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाका दिन नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको हो। बुद्धको मृत्यु पनि वैशाख शुक्ल पूर्णिमाकै दिन 80 वर्षको उमेरमा भएको थियो, जसलाई महापरिनिर्वाण भनेर चिनिन्छ। सिद्धार्थ गौतमका पिताको नाम शुद्धोदन हो भने माताको नाम चाहिँ मायादेवी हो। त्यस्तै गरेर उनकी पत्नीको नाम यशोधरा हो भने पुत्रको नाम चाहिँ राहुल हो। गौतम बुद्धको न्वारानको नाम चाहिँ सिद्धार्थ गौतम हो। सिद्धार्थ गौतमका पिता शाक्य वंशका राजा थिए भने राज्यको नाम चाहिँ कपिलवस्तु थियो। सिद्धार्थ गौतमको जन्म भएको 5 दिनमा उनकी माता यशोधराको मृत्यु भएको थियो। सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा दरबार छाडी ज्ञानको खोजीमा जङ्गलतर्फ लागेका थिए। भगवान गौतम बुद्धले भारतको गयामा जङ्गलमा पिपलको बोटमुनि तपस्या गरी ज्ञानको प्राप्त गर्नुभएको थियो। सिद्धार्थ गौतमलाई वैशाख शुक्ल पूर्णिमाको दिन ज्ञान प्रस्फुटन हुन गएको थियो। भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँलाई गया भनिन्छ भने ज्ञान प्राप्त गरेको रुखलाई बोधि वृक्ष भनिन्छ। गौतम बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश सारनाथमा दिनुभएको थियो। सिद्धार्थ गौतमले पहिलो पटक दिएको ज्ञानलाई धर्मचक्र प्रवर्तक भनिन्छ। भगवान गौतम बुद्धले संसारमा दुःख छ, दुःखको कारण छ र सो दुःख हटाउने उपाय पनि छ भन्ने कुरा पत्ता लगाए, जसलाई बुद्धत्व भनेर चिन्ने गरिन्छ। त्यस्तै गरेर अष्टाङ्गिक मार्गका रूपमा चिनिने दुःख निवारणका 8वटा उपायहरू पनि छन्, जसमा सम्यक दृष्टि, सम्यक कर्म, सम्यक जीविका, सम्यक वचन, सम्यक प्रयास, सम्यक विश्वास, सम्यक निश्चय र सम्यक ध्यान रहेका छन्। बुद्धले प्रतिपादन गरेका पञ्चशील अन्तर्गत सत्य, अहिंसा, अस्तेय, परस्त्री गमन निषेध र मद्यपान निषेध रहेका छन्। हिन्दू धर्म अनुसार भगवान गौतम बुद्धलाई भगवान विष्णुको नवौं अवतारको रूपमा पूज्ने गरिन्छ। बौद्ध धर्मका चार धाम भनेर लुम्बिनी, गया, सारनाथ र कुशीनगरलाई चिन्ने गरिन्छ। बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रिपिटक अन्तर्गत 3वटा पिटकहरू पर्दछन्। ती 3वटा पिटकहरूमा सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्दछन्। सूक्ति पिटकमा बुद्धले दिएका उपदेशहरू सङ्ग्रहित गरिएका छन् भने विनय पिटकमा बौद्ध भिक्षु भिक्षुणीहरूले पालन गर्नुपर्ने नियमहरू र अभिधम्म पिटकमा बुद्ध दर्शन सम्बन्धी विवेचनाहरूको सङ्ग्रह गरिएको छ। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।